GTM Online TV.
हुँदैन बिहान मिरमिर तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नमस्कार, म अर्जुन ढुङ्गाना, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको महासचिव।
सबैजना नमस्कार, म तारा कार्की गुरुङ, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको सदस्य। धन्यवाद।
नमस्कार, म गोविन्द बहादुर सोगेर्मा, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सदस्य। धन्यवाद।
नमस्कार, म तेजमान कर्णवार, समाजसेवी।
नमस्कार, म कृष्ण चौहान, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको सचिव।
नमस्कार, म नवीन खतिवडा, म नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको कोषाध्यक्ष। धन्यवाद।
नमस्ते, म सुनिल सम्बाम्पे, म्याङलुङ नगरपालिका वार्ड नम्बर 8 को वार्ड अध्यक्ष र शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको सदस्य।
नमस्कार, म गणेश बहादुर सुरम्बा, म्याङलुङ 5 वडा सदस्य, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान नेपालको संस्थापक उपाध्यक्ष।
नमस्ते, म अनिल नेपाल, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सदस्य। धन्यवाद।
नमस्कार, म नरेश ढुङ्गाना, पत्रकार महासङ्घ तेह्रथुमको अध्यक्ष।
हुन्छ, नमस्ते, म जनक रिमाल, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको सदस्य।
सबैलाई नमस्कार, म हेमराज अधिकारी, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सदस्य।
नमस्कार, म गोविन्द राज श्रेष्ठ, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान म्याङलुङ तेह्रथुमको सल्लाहकार समितिको सदस्य।
नमस्कार, म किशोर चन्द्र दुलाल, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सल्लाहकार। धन्यवाद।
नमस्कार, म सञ्जय कुमार तुम्बाम्फे, शहीद नेत्र गुरागाई प्रतिष्ठानको अध्यक्ष। धन्यवाद।
आज हामी शहीद नेत्र गुरागाईको सम्झनामा यहाँ उपस्थित भएका छौँ र यस दुःखद हुँदाहुँदै पनि एउटा नेपाल सरकारले शहीद घोषणा गरेर एउटा उहाँलाई सम्मान दिएको छ र उहाँलाई सम्झिनको लागि एक मिनट मौन धारण गर्नको लागि म सबै उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्छु।
प्रसङ्गवश हामीले यो नेत्र गुरागाई तेह्रथुम जिल्लामा जन्मनुभएका धेरै लामो समयदेखि ओझेलमा पर्नुभएका व्यक्तित्वलाई तेह्रथुम जिल्ला स्थित नेत्र गुरागाई स्मृति प्रतिष्ठान नाम गरेको संस्था गठन गरेर एउटा अभियान चलाएर विगतबाट पनि अनौपचारिक रूपमा यो अभियान नेतागणहरूको तर्फबाट जारी थियो। औपचारिक रूपमा सञ्जय कुमार तुम्बाम्फेज्यूको अध्यक्षतामा हामीले एउटा संस्था दर्ता गरेर, प्रतिष्ठान दर्ता गरेर यो अभियानलाई सार्थक निष्कर्षमा पुर्याउन सफल भएका छौँ। यो विषयमा म व्यक्तिगत रूपमा र प्रतिष्ठानको तर्फबाट अत्यन्तै खुसी र भाव व्यक्त गर्न चाहन्छु र यो सन्दर्भमा अभियानमा जुट्नुहुने सम्पूर्ण पदाधिकारी महानुभावहरू, सम्पूर्ण आमुङ नगर क्षेत्रका आमुङका त्यो श्रेष्ठता खडा गर्न जुट्नुहुने महानुभावहरूलाई यो स्वागत मन्तव्य प्रस्तुत गर्ने सिलसिला मार्फत उहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगर प्रमुखज्यू, यो नेत्र गुरागाई स्मृति प्रतिष्ठानको अध्यक्षज्यूले चाल्नुभएको एउटा मिसन, एउटा सानो सपना पुरा भएको छ, तर अब बाँकी धेरै काम हामीले गर्न बाँकी छ। नेत्र गुरागाई लगायत देशका ज्ञात अज्ञात शहीदहरूले देखेका सपनाहरूलाई सार्थक तुल्याउन र नेपाली जनतालाई सबल र समृद्ध बनाउनका लागि अब हामीले त्यो मिसनलाई अगाडि बढाएर अगाडि जुट्नु पर्दछ भन्ने आशा, अपेक्षा र उद्घोषका साथ सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम।
अब म यहाँ यस कार्यक्रमलाई अगाडि बढाउनको लागि शहीद नेत्र गुरागाईको जीवनीको बारेमा प्रस्तुत गरिदिनु हुन यस प्रतिष्ठानका सल्लाहकार आदरणीय व्यक्तित्व किशोर चन्द्र दुलालज्यूलाई म अनुरोध गर्दछु।
शहीद नेत्र गुरागाईको बारेमा हामीले तयार गरेको सानो विवरण यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमतिमा गर्दछु। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका 8 साबिक आम्बुङ गाविस वार्ड नम्बर 6 मा चिन्तामणिका नाति अभिनारायणको कान्छी श्रीमती चन्द्रकला चम्लागाईको एकमात्र छोराको रूपमा नेत्र गुरागाईको जन्म विक्रम सम्वत 1991 साल भदौ 11 गते भएको हो। कमरेड नेत्र गुरागाई सानै उमेरबाट नेपाली राजनीतिप्रति ज्यादै इच्छा र तीव्र चासो राखेर करिब 10 सालदेखि नै राजनैतिक क्षेत्रमा काम गर्न सुरु गरेकाले तेह्रथुमको कम्युनिस्ट आन्दोलनका संस्थापक सदस्यको रूपमा परिचित थिए। तत्कालीन समयमा तेह्रथुमको भूभाग धनकुटा जिल्ला अन्तर्गत पर्थ्यो। धनकुटा जिल्लाभित्र त्यसबेला ताप्लेजुङका क्षेत्रहरू तेह्रथुम, आठराई, फेदाप, छत्थर अनि सङ्खुवासभा, चैनपुर र धनकुटाका क्षेत्रहरू पर्दथे। धनकुटा जिल्ला सिङ्गो क्षेत्रलाई समेट्दै यस क्षेत्रमा कम्युनिस्ट गतिविधिहरू सञ्चालन गर्नका लागि 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो जिल्ला कमिटी निर्माण भएको थियो। त्यसमा सचिव निलम श्रेष्ठ र सदस्यहरूमा नेत्र गुरागाई, शिवकुमार श्रेष्ठ, नरबहादुर कुथुमी, रङ्गलाल विश्वकर्मा, चन्द्रमान कन्दङ्वा, मित्रलाल सुवेदी, मैतबहादुर लिम्बू र विष्णुकुमार तुम्माम्फे रहनुभएको थियो। यसरी नै पटक पटक जिल्ला कमिटीहरू बन्दा कमरेड नेत्र गुरागाई जिल्ला कमिटी सदस्यमा रहिरहनु भएको थियो। जिल्लामा पार्टीका अधिवेशन, सम्मेलन र विभिन्न कार्यक्रमहरूमा उहाँको सक्रिय नेतृत्व रहन्थ्यो। केशरजङ रायमाझीले पार्टीलाई धोका दिएपछि पार्टीले 2017 फागुन 28मा भारतको दरभङ्गामा विशेष विस्तारित बैठकको आयोजना गर्यो, जुन बैठक दरभङ्गा प्लेनमको नामले विशेष महत्त्व राख्दछ। यस महत्त्वपूर्ण विस्तारित बैठकमा तेह्रथुमबाट कमरेड नेत्र गुरागाईले प्रतिनिधित्व गर्नुभएको थियो। 2017 साल पौष 1 गतेको कालो काण्डपछि तेह्रथुममा रहेका नेपाल कम्युनिस्ट पार्टीका नेतृत्व तहमा भएका केही व्यक्तिहरू प्रलोभनमा परी पञ्चायतमा आत्मसमर्पण गरिसकेका थिए। केही भने कम्युनिस्ट विचारधाराबाटै पलायन भइसकेका थिए, जसको कारण कतिपयको भने कमरेड नेत्र गुरागाईसँग शत्रुवत सम्बन्ध समेत स्थापित भइसकेको थियो। कतिपयले चाहिँ नेत्र गुरागाईको सुराकी समेत गरिरहेका थिए। भूमिगत शैलीमा नै 2019 साल असोज महिनाको दशैंको फुलपातीको दिन कार्तिक 3 गते कमरेड नेत्र गुरागाई आफ्नो गाउँ आम्बोङमा आई आफ्नी आमा र बडाबाबु हरिभक्त गुरागाईका छोरा नातामा दाई पर्ने पशुपति गुरागाईसँग भेटघाट गरी आफ्नै मामाका छोरा नातामा दाजु पर्ने पुण्यप्रसाद चम्लागाईसँग छत्थरको ओख्रेतर्फ जानुभएको थियो। दाई पुण्यप्रसाद चम्लागाईको ससुराली छत्थरको ओख्रे नै थियो। तर यो पटक नातेदार विष्णुप्रसाद ढकाल समेत उनका निम्ति सहयोगी बनेनन्। पञ्चायती सरकारबाट इनाम पाउने आशमा सुराकीको आधारमा जगन्नाथ ढकालका छोरा प्रहरी र अर्को एकजना प्रहरी किमाथाङका प्रहरी चौकीबाट आई छत्थरमा बसिरहेको अवस्थामा जगन्नाथ ढकालकै कान्छो छोराको हालको घरबाट कमरेड नेत्र गुरागाईलाई पक्राउ गरी त्यस दिन तिनीहरूले उनलाई छोडेनन्। त्यस गाउँका कतिपय सामाजिक अगुवा भद्र भलाद्मीहरूले उनलाई पक्राउ नगर, युवा मानिस हुन्, छोडिदेऊ, नाता सम्बन्धीकोमा आएका हुन् भन्दा पनि सुराकी र प्रहरीहरूले उनलाई छाड्न मानेनन्। उनलाई पक्राउ गरी त्यहाँबाट तत्कालीन धनकुटा गौडामा पुर्याइयो, जुन ठाउँमा क्याप्टेन यज्ञबहादुर थापा र मेजर जुठे गुरुङ आदि थिए। तत्कालीन वडा हाकिमले विभिन्न क्रूर यातना र मानसिक दबाब दिई कमरेड नेत्र गुरागाईलाई आत्मसमर्पण गरे छुट पाइने समेत प्रलोभन देखाए। कमरेड नेत्रलाई धनकुटाको सिधुवा हुँदै हालको तेह्रथुम जिल्ला छथर गाउँपालिका 6 सुदाप र लालीगुराँस नगरपालिका 5 दाँगपा सिरानको बीचको अवेक ठाउँमा पर्ने बाक्लो जङ्गलभित्रको छिपुवा खोलामा लगी बरबोटे कुलाको मुहान मासतिर ठाडो ढुङ्गाको समीपमा 2019 साल कार्तिक 29 गते गोली ठोकेर उहाँको हत्या गरियो। लोकतन्त्रका लागि निरन्तर जुटिरहने एक स्वाभिमानी योद्धाको हत्याराहरूले हत्या गरेरै छाडे। 28 वर्षीय एउटा क्रान्तिकारी योद्धा, अगुवा नेता तथा युगद्रष्टा कमरेड नेत्र गुरागाईको भौतिक शरीरको दुश्मनहरूले सदा सर्वदाका लागि अन्त्य गरे र हत्याको हल्ला सर्वत्र मचाए। कमरेड नेत्र गुरागाईले दाजु पशुपति गुरागाईलाई पहिला नै यदि म मरेर गइगएँ भने मेरो लासमा पार्टीको लाल झण्डा ओढाइदिनु है भनेको हुनाले उनको त्यो भनाइलाई सम्झिँदै झण्डाको प्रतीक स्वरूप लासमा रातो झण्डा कपडा ओढाई त्यही दाह संस्कार गरी घरमा आएर कमरेड नेत्र गुरागाईकी आमा र श्रीमती सहित आफन्त छरछिमेकी भई मृत्यु संस्कार समेत गरिदिए। कमरेड नेत्रलाई साथ सहयोग गरेको भन्दै दुश्मनहरूले छरछिमेकीहरू समेतलाई कुटपिट गरी दुःख दिने समेत काम गरे। कमरेड नेत्र गुरागाईको हत्याको खबर सुनेकी आमाले शोक विह्वल हुँदै मेरो छोरालाई जसले यो दुर्गति गरी हत्या गर्यो उसको पनि यस्तै दुर्गति भई हत्या होस् भन्नुभएको थियो। नेत्र गुरागाईको हत्यारा कप्तान यज्ञबहादुर थापा पञ्चायत छोडी पछिबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए। उनको पनि निरङ्कुश पञ्चायती शासकले यसरी नै हत्या गरिदिए। त्यसै हत्यामा धनकुटाका भीमनारायण श्रेष्ठको पनि हत्या गरियो। हाल यज्ञबहादुरलाई राज्यले शहीद सूचीमा राखेको भए पनि शहीद नेत्र गुरागाईलाई भने राज्यले सूचीमा राखेको थिएन। कमरेड नेत्र गुरागाईकी श्रीमती भए पनि सन्तान भने भएका थिएनन्। बुढेसकालको एकमात्र सहारा छोराको हत्या भइसकेपछि कमरेड नेत्रकी आमाले बुहारीप्रति सहानुभूति जनाउँदै छोराको सम्झनामा आँसु बहाउँदै भनेकी थिइन्, छोरालाई दुश्मनले मारिहाले, बुहारी तिमी उमेरदार छेउ, अब दोस्रो विवाह गरेर जीवन गुजारा गर, म मेरो जीवन जसोतसो बिताउनेछु। यो भनाइले आमा प्रगतिशील विचारले युक्त हुनुभएको कुरालाई पुष्टि गर्छ। आमाको सल्लाह बमोजिम नेत्रकी पत्नीले दोस्रो विवाह गरिन्। कमरेड नेत्रकी आमा केही समयसम्म रुँदै दुखजिलो गर्दै अराष्ट्रिय तत्त्वकी आमा भन्ने पञ्चायती शासकका आउरे बाउरेको आरोप खेप्दै निरङ्कुशताको कुदृष्टि सहँदै गाउँमा नै रहनु भएको थियो। गाउँमा सहायताविहीन भई र गरिबीको चपेटा समेतमा परी उहाँ सुनसरी, मोरङ, झापातिर आफ्ना आफन्तहरूकोमा चार्दै जीवन गुजाराका लागि माग्दै हिँड्दै गरेर आफ्नो इहलीला आम्बुङमै आएर समाप्त गर्नुभएको थियो। शहीद नेत्रको पार्थिव शरीरलाई निरङ्कुश पञ्चायती शासन व्यवस्थाले मारे पनि उहाँले लिएको विचार किमार्थ मर्न सकेन। निरन्तर पञ्चायती तानाशाही शासन व्यवस्थाको अन्त्यको लागि नेत्रका विचारहरू हत्यापछि दिनमा 2 गुणा र रातमा चौगुना बढेर गए। जिल्ला पार्टीले नेत्रलाई जिल्लामा पहिलो शहीद मानेर ल्यायो। शहीद नेत्र नेपालको पूर्वाञ्चल वा अहिलेको 1 नम्बर प्रदेशका नै कम्युनिस्ट विचारका पहिलो शहीद हुनुपर्छ। 46 साल चैत्र 26 गते निरङ्कुश पञ्चायती शासनको अन्त्य भएरै छाड्यो। देशमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। यति बेलासम्म आइपुग्दा नेपालको कम्युनिस्ट आन्दोलन अग्रगतिमा बढिरहेको छ। 62-63को जनक्रान्तिपछि देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। 72 असोज 3 गते नेपाली जनताले कमरेड नेत्र गुरागाईले अपेक्षा गरे अनुसार नै आफ्नै जनप्रतिनिधि मार्फत बनाइएको नेपालको संविधान 2072 प्राप्त गरिसकेका छन्। लामो समयसम्मको अथक प्रयत्नमा पनि राज्यले कमरेड नेत्र गुरागाईलाई राज्यको शहीदको सूचीमा समेत दर्ता गर्न सकेको थिएन। पटक पटक यसमा पहल कदमी भइरहेकै थियो। हामी सबैले यसका लागि जोरदार रूपले राज्यको ध्यानाकर्षण गरिरहेकै थियौँ। उहाँको नाममा विभिन्न कार्यहरू र कार्यक्रमहरू पनि भइ नै रहे। 54 सालमा जीविस तेह्रथुमको तत्कालीन सभापतिमा निर्वाचित कमरेड किशोरचन्द्र दुलालको पहल कदमीमा कमरेड नेत्रलाई हत्या गरेको ठाउँ छिपुवामा नेत्र स्मृति पार्क नामक एउटा उद्यान निर्माण भएको छ। यसले कमरेड नेत्रलाई शहीद बनाइएको घटनास्थलको पहिचान समेत इङ्गित गरेको छ। कमरेड नेत्र गुरागाईको विषयमा विभिन्न विवरणहरूको खोज तलास गर्ने काम पनि भएको छ। जिल्लामा कमरेड नेत्र गुरागाईको बारेमा जानकारीमूलक गोष्ठीहरू समेत सम्पन्न हुँदै गए। 2065 सालदेखि नै सञ्जय कुमार तुम्माम्फेको नेतृत्वमा शहीद घोषणा गर्न पहल सुरु भयो। 2071 वैशाख 19मा शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुम कमरेड सञ्जय कुमार तुम्माम्फेको अध्यक्षतामा र मान्य मन्त्री भानुभक्त ढकाल, मान्य भवानी खापुङ, प्रदेशसभा सदस्य तेजमान कन्दङवा, पूर्व सभापति किशोरचन्द्र दुलाल, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमसिना, सरस्वती मावि तेह्रथुमका प्र गोविन्दराज श्रेष्ठ सल्लाहकारहरू रहेको र पार्टी जिल्ला तहका नेताहरू रहेको कार्य समिति बनी स्थापना भएको छ। शहीद नेत्रको शालिग म्याङलुङ नगरपालिका वडा नम्बर 1 बस पार्क निकट पुतली बजारमा निर्माण भएको छ। प्रतिष्ठानको नाममा जिल्ला सदरमुकाममा कार्यालय स्थापना भएको छ। म्याङलुङ नगरपालिका वडा नम्बर 4 आलेटारमा प्रतिष्ठानको नाममा 3 रोपनी जग्गा खरिद गरिएको छ र त्यहाँ नेत्र गुरागाई स्मृति पार्कका भौतिक पूर्वाधार खडा हुन सुरु भएका छन्। आलेटार जाने कच्ची सडक म्याङलुङ नगरपालिकाको सहयोगमा बनिसकेको छ। म्याङलुङ नगरपालिका वडा नम्बर 8 आम्बुङ शहीद नेत्र गुरागाईको जन्मस्थान नजिक 21 रोपनी जमिन खरिद गरिसकिएको छ। शहीद नेत्रका नामबाट विभिन्न सडकहरूका नामाकरण भएका छन्। नेत्र गुरागाई बहु प्राविधिक शिक्षालय प्रदेश नम्बर 1 को सहयोगबाट म्याङलुङ सदरमुकाममा बन्ने क्रममा रहेको छ। प्रतिष्ठानको नेतृत्वमा 2073 ज्येष्ठ 29 गते शहीद नेत्र गुरागाईलाई राष्ट्रिय शहीद घोषणाको माग गर्दै तत्कालीन पार्टीका महासचिव कमरेड ईश्वर पोखरेल र केन्द्रीय सदस्य कमरेड गुरु बराललाई ज्ञापन पत्र प्रस्तुत भएको थियो। धेरै प्रयत्न पश्चात राष्ट्रको ध्यानाकर्षण भएको छ। भर्खरै 76 माघ 6 गते नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले कमरेड नेत्र प्रसाद गुरागाईलाई राष्ट्रिय शहीदको घोषणा गरेको छ। यस कार्यले गर्दा तेह्रथुम जिल्लाले होनहार राष्ट्रिय शहीद प्राप्त गरेको छ। हामी तेह्रथुम जिल्लावासीहरू गौरवान्वित भएका छौँ। नेपाली जनतालाई राजनीतिक रूपमा सचेत एवं सशक्त बनाउने उच्च स्वाभिमान बोकेका कमरेड नेत्रको उचित सम्मान हुन पुगेको छ। यस महत्त्वपूर्ण कार्यप्रति शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।
यस पत्रकार सम्मेलनमा आफ्ना भनाइ राखिदिनु हुनको लागि सल्लाहकार समितिका सदस्य गोविन्दराज श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
आज हामीले शहीद नेत्र गुरागाईप्रति मुलुकले उचित सम्मान गरेको सन्दर्भमा पत्रकार सम्मेलन गरिरहेका छौँ। शहीद देश र जनताको मुक्ति आन्दोलनमा आफ्नो जीवनलाई अत्यन्त तुच्छ सम्झेर मुक्ति अभियान नै महत्त्वपूर्ण कुरा हो भन्ने महाअभियानका साथ जीवन उत्सर्ग गर्ने महाव्यक्तित्वहरूलाई नै हामीले शहीद भन्ने गरेका छौँ। र तेह्रथुम जिल्लाको पहिलो शहीद आम्बुङमा जन्मिनुभएका श्रद्धेय नेत्र गुरागाईप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हाम्रो सल्लाहकार समितिका सदस्य कमरेडले प्रस्तुत गर्नुभएको जो प्रस्तुति छ, यो प्रस्तुतिमा बहुतै धेरै कुराहरू आइसकेको छ। 2010 पछि म्याङलुङ सदरमुकाम आसपासमा म्याङलुङ नगर क्षेत्रभित्र कम्युनिस्ट आन्दोलनलाई अत्यन्तै गहन ढङ्गले र गम्भीर ढङ्गले अगाडि बढाउने महान व्यक्तित्व नेत्र गुरागाईको बारेमा हामीले धेरै कुराहरू सुनेका छौँ। म तत्कालीन नेकपा एमालेको त्यस समयमा 2 नम्बर इलाका भनेको त्यही झिर्खिम्ती, आम्बुङ र साप्ला पर्थे। त्यस क्षेत्रमा काम गरिरहँदाखेरि पनि उहाँका विषयमा धेरै कुराहरू हामीले जानकारी प्राप्त गऱ्यौँ। र त्यतिखेर नेत्र गुरागाईको जोस जाँगर, उहाँको गोपनीयताका बारेमा चाहिँ अहिलेसम्मको जिउँदो साथी चाहिँ लीलाबहादुर आम्बुङ भन्ने हाम्रो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो नरबहादुर आम्बुङको चाहिँ आफ्नै बुबा हुनुहुन्छ, मैले थाहा पाएसम्म। र हलीमेला आसपासमा चाहिँ कम्युनिस्ट विचारमा लाग्नुपर्छ भनेर विविध किसिमका भूमिगत चाहिँ बैठकहरू चाहिँ सञ्चालन गरेका कुराहरू पनि हाम्रा अग्रजहरूबाट हामीले सुनेका हौँ। र मैले त सुनेको छु, यो तथ्याङ्क चाहिँ के हो मलाई थाहा भएन। हलीहरूको किसानहरूको भेला गरेर साबलामा चाहिँ साझा खेती समेतको अभियान त्यतिखेर नेत्र गुरागाईले सञ्चालन गरेको र त्यो हली मेला चाहिँ वास्तवमा नेत्र गुरागाईले हलीहरूको भेला गरेको हुनाले पछि त्यसलाई चाहिँ हली मेला भनेको पनि हो भन्ने कुराहरू पनि
भ्याउँछु भन्छु, भोलि
खमारे बेसी र गरे।
आएको छ। त्यो खमारे बेसी, त्यो पत्र याकमा बेसीमा चाहिँ गोठहरूमा चाहिँ कम्युनिस्टहरूलाई भेला गरेर अब हामीले साझा खेती गर्नुपर्छ, यो चाहिँ सामन्तहरूको जग्गा कमाएर यिनीहरूलाई चाहिँ हामीले चाहिँ सबै कुराहरू दिनु हुँदैन, जसको जोत उसको पोत हुनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेरै 14-15 सालतिरै चाहिँ सशक्त रूपमा अगाडि बढाउने एउटा महान योद्धा चाहिँ नेत्र गुरागाई हो भन्ने कुराहरू मैले थाहा पाएको छु। र साबलातिर नै मेरो बुबा पनि त्यहाँ खेतीपाती गर्ने हुनाले एक रात चाहिँ हलीमेलाको त्यो याकमा भन्ने चाहिँ खेतको गोठमा चाहिँ त्यहाँका किसानहरूलाई भेला गरेर प्रशिक्षण दिएको कुरा चाहिँ मेरो बुबा पनि भन्नुहुन्छ। र त्यो चाहिँ उहाँ चाहिँ 91 सालको, मेरो बुबा 92 सालको भनेपछि उहाँहरू समकालीन पनि हो। त्यसैले नेत्र गुरागाईलाई हत्या गर्ने सन्दर्भमा सुराकी बेगर त हत्या भएकै होइन, सुराकी भयो। यहाँ चाहिँ हाम्रो प्रस्तुतिमा पर्याप्त आएको छ। लोभ लालचमा मान्छेहरू फस्छन् र आफ्नो चाहिँ स्वार्थमा चाहिँ मान्छेहरू फस्छन् र दुनियाँलाई होनहार व्यक्तित्वहरूको यसरी नै ज्यान जाने गर्छ। यो पछिल्लो इतिहासहरू पनि यो द्वन्द्वकालमा पनि त्यस्ता इतिहासहरू दोहोरिएका देखिन्छन्। जे होस्, आज नेपाल सरकारको तर्फबाट नेत्र गुरागाईलाई राष्ट्रिय शहीद जो घोषणा भएको छ त्यो उहाँले गरेको योगदानको चाहिँ उचित मूल्याङ्कन भएको छ भन्ने म ठान्दछु। र हामी तेह्रथुमवासी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूको निम्ति पनि यो एउटा अत्यन्त गर्वको विषय भन्ने कुराहरू राख्दै आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।
शहीद नेत्र प्रसाद गुरागाई स्मृति प्रतिष्ठानको यस पत्रकार सम्मेलनमा आफ्ना भनाइ राखिदिनको लागि म स्मृतिका सचिव कृष्ण चोमापेलाई अनुरोध गर्छु।
पत्रकार सम्मेलन
नेत्र गुरागाईको बारेमा चाहिँ उहाँ अलिकति बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो भन्ने हिसाबले अब हामीले अध्ययन अनुसन्धान चाहिँ अगाडि बढाउनु जरुरी छ होइन। खास गरी यो घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ 2017 सालमा कु गरेपछि राजनीतिक रूपले चाहिँ अब राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि राजनैतिक नेताहरूलाई थुन्ने यताउता गर्ने कुरो हामी सबैलाई थाहा छँदैछ। र यहीँ पनि अघि प्रस्तुतिमा पनि आयो, धेरैजना सहयोगदारहरू हुनुहुन्थ्यो, सबै बाँच्नै भएको थियो नि त। कतिपयले आत्मसमर्पण गर्नुभयो, मित्रलाल सुवेदी एकजना आत्मसमर्पण नगरी पनि बाँच्नै भएको थियो, तर नेत्र गुरागाईलाई किन मारियो भन्ने कुरा हो। यो हो खोज अनुसन्धानको विषय भनेको चाहिँ उहाँ एकदमै बहुआयामी, त्यतिखेर पनि नेपाललाई पनि भोलि चाहिँ नेपालको यो राजनीतिक पञ्चायती व्यवस्थाको पनि एकदमै ठुलो चाहिँ शत्रु दुश्मन हुन सक्छ र त्यो व्यवस्थालाई नै पनि चुनौती बन्न सक्छ भन्ने कुरो तत्कालीन सरकारले बुझेको थियो। त्यसैले उनलाई चाहिँ हत्या गरियो। किनभने पञ्चायतको चाहिँ 2017 साल पुस 1 गते पञ्चायत लागू गरेपछि राजा महेन्द्रको पोलिसी के छ भन्दाखेरि विदेशमा पलायन भएर भागेका नेताहरूलाई पनि बोलाएर देशमा फकाएर राजनीतिमा लाउने, भर्सक मन्त्री दिने होइन, भर्सक सत्ताको कुनै कुनै ठाउँमा पुर्याउने, त्यस्तो ठाउँमा राख्ने नीति हुँदाहुँदै पनि नेत्रै गुरागाई चाहिँ किन मारियो त भन्ने कुरो हो प्रश्न। त्यसैले गर्दाखेरि उहाँ यति हामीले जति अहिले भनिराखेका छौँ त्यतिले मात्रै पनि होइन, वास्तवमा यहाँ त उहाँ अत्यन्तै क्रान्तिकारी हुनुहुन्थ्यो। अघि कुरो आयो आत्मसमर्पण गर भन्दाखेरि गर्दिन पनि भनेका छन् होइन, तर त्यतिले मात्रै होइन, यो मान्छेलाई नसिद्ध्याइकन चाहिँ भोलि राष्ट्रको लागि ठुलो चुनौती बन्न सक्छ भन्ने तत्कालीन पञ्चायती व्यवस्थाले सोचेको हुनुपर्छ। त्यसैले अब उहाँको व्यक्तित्व चाहिँ बहुआयामिक थियो होला, त्यो हिसाबले चाहिँ उहाँको अब अहिले चाहिँ जो जो रहनु भएको छ उहाँलाई चिन्ने देख्ने उहाँ त्यसलाई चाहिँ अलिकति खोज अनुसन्धानको विषय बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले अनुरोध गर्नको लागि मात्रै यो कुरा चाहिँ राख्न चाहेँ।
म शहीद नेत्र हुँ भन्ने एउटा कविता मैले रचेको छु। यो छन्दमा छ। आम्बुङ छ गाउँमा 91 सालको असोज महिना थियो, झोपडी खरको तागमाया छेउमा त्यहाँ मेरो जन्म भयो। बाबा नारायण अभि अब्जनी आमा हुन्, छाक टार्न गाह्रो थियो, फाटा लुगा थिए पहेर खाली थिए, आङ ढाक्न गाह्रो थियो। जनताका साथ दिन्थे ती मेरा बाबा त तेह्रथुमको आँगन छँदा, आमा एक्ली भइन् दैवले चुडिगो म बाल्यकाल नै रहँदा। आमाका अगाडि अत्याचार गरेसी जोस आउँथ्यो खुबै अनि तेरा फुच्चे भनी घाँटीमा पकडी मुन्ट्याउँथ्यो डिलै मुनि। खोला गुन्जे पनि वर्षा त वर्षेनी श्रम जति गरे पनि बाली टप्पटिपी उसैका घरमा खान्थ्यो लुटेर अनि। ठुला मान्छे थिए सुकिला मोकिला बोल्थे नसहने गरी, जे जे बोले पनि जे जे गरे नि निहुरिन्थ्यो सिरै धरी। सारा गाउँलेहरू दबेर बस्दथे दो चार मान्छे अघि, राजा बन्थे र रम्थे पसिनामा र चैन गर्थे ठगी ठगी। धेरै दिन बिते वर्षहरू बिते कुण्ठित भयो कुण्ठित मन भयो, रेसाभित्रै पस्यो विरोधहरूको असह्य हुनै गयो। दुई हात उठे सलाम गरेर केही गर्ने निदो गरे, राता मान्छेहरू सचेत गराई कम्युनिस्ट हुने भए। सोलमा पाँच तर हुँदै सुराकीसँगको मुठभेटबाट बची, माया ज्यानको नगरी सङ्गठित भएर समृद्धि मात्रै रची। जुका लागे कति भोकै भए ती क्रान्तिमा लाग्दाखेरि, पाखा उक्ले कति ठेउलानी उठाए सोची शहीद फेरि। बाँचे सोलमा गाममा ललितको घरमा सुराकी आउँदाखेरि, काँडे माता बनिन् बचाइन् मलाई उम्किन पाए फेरि। पैसा लालचहरू धाक र धम्कीहरू कति हो कति त्यहाँ, हत्या बर्बरता सर्वस्वहरण दिनदिनै हुन्थे त्यहाँ।
साथी गए नेता अडान छाडेर कायम गर्न पुगे। गोली खान्छु बरु खोलेर छातीमा इन्क्लाब नै मैले रोजे। खोला छिप्वा थियो महावीर ठाउँमा क्याप्टेनले गोली ठोक्यो। भागा भन्दा नटेरी अडानमा रहँदा मुटुको धड्कन रोक्यो। ताजा छ आज नि 19 सालको कत्तिक 29 दिवा। हत्याको बदला लिने भए साथी हो छोड्दैछौ कति गति किवा। साझा देश भनी नेपाली जनले एक ढिक्का हुनु अब। माता नेपालको नेपाली जनको कल्याण होस् है सब। साझा हुन् शहीदहरू हुँदैन पार्टीको सम्मान गर्नु सदा। आँसु नेत्रको परेमा तिमीमा धिक्कारला तिमीलाई सदा। धन्यवाद।
यो पत्रकार सम्मेलनका अध्यक्ष एवं उपस्थित महानुभावहरू, आज हामी नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुम को पत्रकार सम्मेलनमा छौँ। मैले भन्न खोजेको चाहिँ के हो भने उहाँ कम्युनिस्ट योद्धा हुनुहुन्थ्यो। समाजमा लोकतन्त्र, समाजवाद, साम्यवाद ल्याउन चाहनुहुन्थ्यो। तर सबै कुराहरू आए। एउटा के चाहिँ मैले भन्न खोजेको भने जुनसुकै मार्गमा हिँडे पनि, जुनसुकै सिद्धान्त अवलम्बन गरे पनि अनि आन्दोलनमा लागे पनि एउटा व्यक्तिको छुट्टै खालको आदर्श चाहना हुन्छ। के को बारेमा भन्दाखेरि कस्तो खालको समाज बनाउन चाहनुहुन्थ्यो, कस्तो खालको राज्यको परिकल्पना कल्पना उहाँको थियो र समाजमा भएका के कस्ता विकृतिहरू र सामन्तवादका अवशेषहरूलाई कसरी अन्त्य गर्न चाहनुहुन्थ्यो, त्यो समाजको कल्पना राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा समेत र तत्कालीन मौजुदा नेपाली समाजलाई कस्तो बनाउने, के कस्ता विकास निर्माणका संरचनाहरू, के कस्ता परिपाटीहरू चाहनुहुन्थ्यो भन्ने कुरा पनि उहाँको समकक्षी सहयोद्धाहरूसँग बुझेर त्यस्तो एउटा चाहना हुन्छ नि।
यहाँ पत्रकार सम्मेलन छ। भन्नु त। धना धनान धनान धनान।
हामी सँगै हिँड्दाखेरि पनि साथीको चाहना, म चाहिँ यस्तो समाज चाहिँ भइदियो हुन्थ्यो, यस्तो विकासका कामहरू भइदियो हुन्थ्यो भन्ने पक्कै पनि उहाँले आफ्ना सहयोद्धाहरूलाई भन्नुभएको छ।
के पो हो, मसँग छ कि।
त्यो कुराको पनि खोजी गरेर शहीदको सम्मान भनेको चाहिँ उहाँको आदर्श, उहाँले लिएका
हजुर,
उद्देश्यहरूलाई पुरा गर्नु चाहिँ सबैभन्दा उच्च सम्मान हो। यो घोषणा गर्ने एउटा सम्मान हो, तर अझ उहाँका इच्छा, चाहना, सिद्धान्त र आदर्शहरूलाई पुरा गर्नु चाहिँ व्यावहारिक रूपमै सम्मान हुन्छ।
हजुर।
यसतर्फ पनि अलिकति उहाँको त्यो स्पेसलिटी, विशेष उहाँको चाहनाको विषयमा पनि खोजी गरेर त्यस्ता कामहरू पनि गर्न सके राम्रो हुन्थ्यो भने।
अन्तिम चरणमा आएका छौँ र यो सभ्य र भव्य पत्रकार सम्मेलन भएको हामीले महसुस गरेका छौँ। समग्र जिल्लाको नेतृत्व गर्ने महानुभावहरू आज यस मञ्चमा हुनुहुन्छ र नेपाल सरकारले घोषणा गरेको शहीद तेह्रथुम जिल्ला अघिमा मात्रै होइन, प्रदेश नम्बर 1 पहिलो कम्युनिस्ट शहीद हुनुहुँदो रहेछ भनेर हामीले विश्व सामु यो पत्रकार सम्मेलन मार्फत हामीले जानकारी दिन चाहेका छौँ। र सन्दर्भले भोलि शहीद दिवस नेपाल सरकारले पनि घोषणा गरेका छ र त्यो कार्यक्रममा पनि अघि हाम्रो अध्यक्षज्यूले आम सञ्चार माध्यम मार्फत भोलिको निम्तो पनि गर्नुभएको छ र पत्रकार साथीहरूलाई पनि यो पत्रकार सम्मेलन मार्फत भोलिको अभियानमा बिहान 11 बजे बस पार्क छेउको स्मारकमा हामीले त्यहाँ चाहिँ उहाँलाई चाहिँ फुलमालाले माल्यार्पण गर्ने र त्यस पछाडि जिल्ला समन्वय समितिको हलमा कविता गोष्ठीसहित त्यहाँ औपचारिक कार्यक्रम सम्पन्न गर्ने भनेर हामीले चिठी पत्रहरू पठाएका छौँ र यो मार्फत पनि तपाईँहरूले त्यो जानकारी दिनुहोला र यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनको लागि शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व सञ्जय कुमार तुम्बाम्फेज्यूलाई आफ्ना भनाइ राखेर यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म कार्यक्रम सञ्चालक यस प्रतिष्ठानको महासचिव यहाँहरूमाझ म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते।
स्वाभाविक रूपमा हामी तेह्रथुम जिल्लावासी एक नम्बर प्रदेशका स्वाभाविक रूपमा खुसी भएका छौँ। नेपाल सरकारले माघ 6 गते शहीद नेत्र गुरागाई घोषणा गरेको हुनाले हामीले नेत्र गुरागाईलाई शहीद घोषणा गर्ने क्रममा म जनप्रतिनिधि नहुँदैखेरि 65 सालदेखि उहाँहरूको कार्यक्षेत्रमा जाँदाखेरि शहीद नेत्र गुरागाईको नाममा केही गर्नुपर्छ, उहाँले दिएका विचारहरूलाई अगाडि बढ्नुपर्छ। उहाँ शहीद नेत्र गुरागाई त साँच्चै भने कम्युनिस्ट आन्दोलनका हाम्रो अहिलेका नेताभन्दा अगाडिका नेता, जसले यो देशलाई अगाडि बढाउनुको लागि आफ्नो जीवन आहुति दिनुभयो। सन्दर्भ मलाई के लाग्छ भनेर भने शहीद नेत्र गुरागाई सँगसँगै मेरो बुवाको सहयात्री शहीद नेत्र गुरागाई हुनुहुन्थ्यो। मलाई त्यति बेला यो जुठे क्याप्टेनले विष्णुकुमार तुम्बाम्फेलाई निकै राम्ररी सम्झाएर उहाँलाई आफ्नो विचार परिवर्तन गराएको भन्ने मैले केहीबाट बुझेको छु। मेरो बुवा पनि एउटा कम्युनिस्ट आन्दोलनको सहयोगी, तर त्यति बेला चाहिँ नि देवेन्द्र बहादुर भडाकिङ र चाहिँ नि जुठे क्याप्टेनले विष्णुकुमारलाई चाहिँ तैँले परिवर्तन गर, तेरो छोराछोरीको अन्त्य हुन्छ भनेपछि उहाँले आफ्नो विचार परिवर्तन गरेर चाहिँ नि यता कम्युनिस्ट आन्दोलनको विचार परिवर्तन गरेर यता पञ्चायतमा प्रवेश गर्नुभएको भन्ने मैले देखेको छु। तर चाहे जे जस्तो गर्नुभयो उहाँले, तर शहीद नेत्र गुरागाईले कोरेको विचारलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने म एउटा अभियन्ताको रूपमा लागेँ। पार्टीले पनि त्यसमा चाहिँ अभियन्ताको रूपमा काम गरौँ। हामीले हरेक क्षेत्रमा काम गर्दै गर्दै जाँदा कमरेड भानुभक्त, कमरेड गुरु बराल, त्यस्तै अरू धेरै छन् नेत्र गुरागाईको सम्बन्धमा साथ सहयोग गर्नेहरू। अनि हामी नेत्र गुरागाई प्रतिष्ठानका सल्लाहकार मित्रहरूले पनि यसलाई उत्तिकै सहयोग गरेर गएका छौँ। हामी नेत्र गुरागाईले कोरेको बाटोमा अगाडि बढ्नुपर्छ र अघि केही कुराहरू आएको छ, नेत्र गुरागाई शहीद भइसकेपछि अब भावी रूपमा के के काम गर्ने हो भनेर भन्दाखेरि शहीद नेत्र गुरागाईको मा चाहिँ हामीले स्मृति पार्क दुई दुई ठाउँ बनाउँदैछौँ। त्यसपछि शहीद नेत्र गुरागाईको नाममा उहाँको हामीले बाटो पनि नामाकरण गरेका छौँ। स्थानीय सरकारले त्यहाँ बजेट पनि विनियोजन गरेका छौँ। त्यो रिङ रोडको छेउबाट शहीद नेत्र गुरागाई बाटोमा जानेछ। शहीद नेत्र गुरागाईको नाममा स्कलरसिपहरू दिइने, शहीद नेत्र गुरागाईको नाममा चाहिँ प्राविधिक शिक्षालयहरू खोलिने र शहीद नेत्र गुरागाईलाई कोरेको एउटा चाहिँ आदर्शलाई चाहिँ सम्मानजनक हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। आउँदा दिनहरूमा यी शहीदले कोरेका सपना संविधान कार्यान्वयन सँगसँगै समृद्ध नेपाल बनाउने कुरामा शहीदले कोरेको सपनालाई साकार बनाउन हामी लागि पऱ्यौँ भने पक्कै पनि सार्थक हुन्छ भन्ने मलाई लागेको छ। उहाँले कोरेको विचार, बाटाहरू र दिग्दर्शनलाई चाहिँ अगाडि बढ्नुपर्छ। हामी स्थानीय सरकार, पार्टीका राजनीतिक दलका सबै नेताहरूलाई र सबै जनप्रतिनिधिहरूलाई यो समृद्धिमा बाटो, शहीदको सपना, राष्ट्रले कोरेका दिएका शहीदहरू स्वाभाविक रूपमा सबैको शहीद हुन्, कुनै पार्टीको मात्र शहीद होइन, देशका शहीद हुन्। उनीहरूले दिएको विचारलाई अगाडि बढाउँ। त्यो बढाउन सकियो भने, त्यो शहीदको सपनालाई अगाडि बढाउन सकियो भने देश समृद्धिमा जान्छ र एक नम्बर प्रदेश तेह्रथुम जिल्ला म्याङ्लुङ नगरपालिका समृद्धिमा जान्छ। विशेषतः म्याङ्लुङ नगरपालिकाको वार्ड नम्बर 8 मा जन्मनुभएका शहीद नेत्र गुरागाईलाई उहाँको नाममा उहाँको जन्मनुभएको जग्गा, उहाँको जग्गा पनि हामी अब उहाँको नामको जग्गा पनि बिक्री भएको रहेछ। उहाँको जग्गा पनि नेत्र गुरागाई प्रतिष्ठानमा चाहिँ हामी ल्याएर चाहिँ केही उहाँको नाममा त्यहाँ एउटा शालिग धारा बनाउने जमर्कोमा छौँ र यस्तै यस्तै शहीद नेत्र गुरागाईको सपना साकार बनाउने क्रममा हाम्रा जनप्रतिनिधिहरूले त्यसको प्रक्रिया पद्धति के रहेछ भनेर हामीले पहिले 65 सालदेखि गऱ्यौँ, तर त्यसको प्रक्रिया पुग्नुपर्ने रहेछ। प्रक्रिया चाहिँ नि वाडा कार्यालयमा जाने, त्यसको सरजमिन गर्ने, पुलिस जाने, सरजमिन गर्ने, त्यसपछि वाडा अध्यक्षले त्यसको सरजमिनमा नगरपालिकाले सिफारिस गर्ने, फेरि त्यस सिफारिस गरे पछाडि माथि पत्र जाने, पत्र चाहिँ मन्त्री परिषदले चाहिँ फेरि यता चाहिँ यहाँको सुरक्षा निकायहरूलाई दिने। सुरक्षा निकायलाई पनि म धन्यवाद, यहाँको अहिलेको तेह्रथुम जिल्लाका सुरक्षा निकायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माथि मन्त्रालयको पत्र आउने बित्तिकै उहाँले तुरन्त सुरक्षा निकायको मिटिङ डाकेर तत्कालै के के गर्नुपर्ने हो उहाँ सुरक्षा निकायले पनि गरेर माथि पठाइयो। यो पठाउने क्रममा चाहिँ गृह सचिवज्यूले पनि, अहिले रहनुभएको गृह सचिवले पनि फाइलिङ डेट गरिसके पछाडि उहाँले चाहिँ मन्त्री परिषदमा पेस गर्नुभयो। पेस गर्ने बित्तिकै चाहिँ अहिलेको तत्कालीन हाम्रा चाहिँ अहिलेका सरकार प्रमुख हाम्रो के अरे केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको मन्त्री परिषदले चाहिँ शहीद घोषणा गरेको छ। यसले हामी तेह्रथुम जिल्लावासीलाई चाहिँ धेरै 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 नै धेरै हामीलाई चाहिँ एउटा हर्ष भएको छ। तेह्रथुम जिल्लाले एउटा शहीद पाएको छौँ। यो शहीदको सपना साकार बनाउनुको लागि सबैबाट साथ सहयोग गरेर जाउँ। शहीदको सपना साकार भयो भने हाम्रो सपना साकार हुन्छ भन्दै यो कार्यक्रममा सबै सहभागी हुनुभएका प्रतिष्ठानका सल्लाहकार सदस्यज्यूहरू, पत्रकार मित्रहरूलाई यो पत्रकारमा आइदिनु भयो र पत्रकार सम्मेलन गर्नुभयो यो प्रतिष्ठानको तर्फबाट मेरो धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद दिँदै आजको कार्यक्रम पनि समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
TTM Online TV.